हामी मोरङको सुनबर्सी नगरपालिका वडा नम्बर 8 स्थित सिक्टी नाकामा आइपुगेका छौँ। जुन यहाँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, अहिले हामी नेपाल भारत सीमाको 10 गज्जा क्षेत्रमा छौँ। जुन 10 गज्जा क्षेत्रदेखि 3 किलोमिटर पर छोटी भन्सार कार्यालय रहेको छ। तर विगत उक्त छोटी भन्सार कार्यालयमा कोरोना कालदेखि त्यहाँ कर्मचारीहरू नहुँदाखेरि अहिले यस क्षेत्रबाट दैनिकी लाखौँ रुपियाँ बराबरको तस्करी हुने गरेको छ भने यस नेपालबाट गाई गोरु लगायत सामग्रीहरू भारततिर तस्करी गरिन्छ भने भारतबाट खाद्यान्न, लत्ता कपडा समेत छरी गरेर चाहिँ भित्राउने गर्ने गरेका छन् भने पछिल्लो समयमा यस सिक्टी नाकालाई मार्बल्स टाइल्सको तस्करीको मुख्य नाकाको रूपमा समेत चिनिँदै आएको छ। रात्रिकालीन समयमा यस भेगबाट मार्बल टाइल्स चाहिँ बढी मात्रामा तस्करी हुने गरेको पाइएको छ। जसका कारणले यस क्षेत्र भनेको इलाका प्रहरी कार्यालय रङ्गेलीको महातहतमा रहेको छ भने बिओपी सिक्टी, सशस्त्र बिओपी सिक्टीको क्षेत्र समेत रहेको छ। तर पनि यस चेकपोस्टमा अहिले 24 घन्टा प्रहरीहरू तैनात रहे तापनि यहाँबाट भने रात्रिकालीन समयमा टाइल्सहरू चाहिँ बढी मात्रामा तस्करी हुने गरेको छ। मुख्य नाकाको रूपमा रङ्गेली, मायागञ्ज, नोचा लगायतका स्थानहरूबाट अहिले दैनिकी लाखौँ रुपियाँ तस्करी समेत हुँदै आइरहेको छ। खाद्यान्न, लत्ता कपडा लगायतका सामग्रीहरू निकै नै नेपाल भित्रिने गर्ने गर्दछ, जसका कारणले गर्दा करोडौँको राजस्व समेत गुमिरहेको अवस्था रहेको छ। यस विषयमा सम्बन्धित निकायको समयमै ध्यान जानु जरुरी देखिन्छ। मोरङबाट रविन्द्र बाराको एक रिपोर्ट।